सुन्दरतालाई हेरिरहन पाऊँ। वा हेर्नुहोस् त, म परमप्रभुको भवनमा रहन पाऊँ अनि उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, परमेश्वरको सुन्दरतालाई हेरिरहन पाऊँ। वाह। अनि परमेश्वरको सुन्दरता भनेको के हो होइन? यो चाहिँ कुनै रप, यो कुनै रूपको कुरा होइन, यो कुनै कदको कुरा होइन, होइन? अनि यो सुन्दरता भनेको चाहिँ परमेश्वरको चरित्रको कुरा है। अनि यो सुन्दरता भनेको चाहिँ अनुग्रह हो, परमेश्वरको प्रेम हो, परमेश्वरको दया हो, परमेश्वरको करुणा हो, परमेश्वरको कृपा हो, जुन चाहिँ उहाँले तपाईँ र मलाई गर्नुभएको छ। अनि दाउदले यहाँ भन्छन् है, अनि तपाईँको भवनमा म रहन पाऊँ र तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ। कति महत्त्वपूर्ण कुरा छ हेर्नुहोस् त, परमेश्वरको सुन्दरतालाई हेर्नु चाहिँ। अनि सङ्गतिभन्दा बाहिर गएर होइन म कसरी परमेश्वरको सुन्दरतालाई देख्न सक्छु त? कारण जब म सङ्गतिमा रहन्छु भने सङ्गतिमा के हुन्छ? परमेश्वरको वचन हुन्छ, बाइबल हुन्छ। अनि जब म सङ्गतिमा रहन्छु भने अब मैले के देख्न सक्छु?